नमस्ते एभ्रिवान, के छ हालखबर? I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज बिदाको दिन, अब घर जाने दिनहरू पनि लगभग लगभग नजिक आइसकेको छ। सो त्यस कारणले गर्दाखेरि अब घर जाँदाखेरि केही सामानहरू आज किन्नुपर्ने छ। सो त्यस कारणले गर्दाखेरि आजको प्लानिङ चाहिँ बजारतिर गएर के के सामानहरू हुन्छ, घर जाने सामानहरू सपिङ गर्नुपर्ने छ। सो अब बिहानको अहिले ठिक्क 11 बजिसकेको छ र म आज सपिङ गर्नको लागि निस्किसकेको छु। अब अनलाइन ट्याक्सी मगाउन आँटिरहेको थिएँ। अब सँगै काम गर्ने मेरो जिग्री पार्टनर भेटिसकेको छ। अब उसकै ट्याक्सीमा मजाले गइरहेको छ, आफैले बोलाएर म पुऱ्याइदिन्छु भन्न थालेँ। अब उसकै ट्याक्सीमा मजाले सरर गइरहेको छ। अब अहिले अस्ति भर्खर अब एक महिना भयो ट्याक्सी आफ्नो के अरे आफ्नो कार किनेको रहेछ। अनि उसलाई नेपाली भाषा के के आउँछ भनेर सोधेको, अनि पुरा टाउके नराम्रो खालको भाषाहरू मात्रै आउँछ अरे भन्छ। फटाफटा भाषाहरू चाहिँ फेरि बब्बाल आउँछ उसलाई, नबोलेको राम्रो।
Oke, punya sedikit saja.
Apa yang pandai cakap?
Ini I boleh नाम के हो?
Lagi?
रुको जरा।
उमेर कति हो? Lagi ini apa? ठिक छ नि?
ठिक छ नि, betul। उसले अब प्रायः पहिला टन्नै नेपाली केटाहरू थियो अनि सँगै काम गरिन्थ्यो, धेरै पुरानो हो पनि, तर जस नेपाली भाषाहरू चाहिँ मजाले बोल्न आउँछ। ओके, लगभग आज फेरि के अरे यहाँ मार्केट पुग्न आँटिसकेको छु। मार्केट पुगिसकेपछि अब के के सपिङ हुन्छ अनि लगेजहरूदेखि लिएर घर जाने सामानहरू के के पाइन्छ त्यही अनुसार किन्नुपर्ने छ। ओके, हाम्रो यहाँको मार्केट पुगिसकेको छु। योभन्दा अघिल्लो भिडियोमा पनि मैले तपाईँहरूलाई यहाँको मार्केटको केही दृश्यहरू देखाएको थिएँ।
A few moments later.
प्रायः जस्तो केही सामानहरू किन्दाखेरि मैले टिकट काटेको ठाउँ पनि यही हो। अनि यो एउटा मेरो बङ्गाली पुरानो पार्टनर थियो, त्यसकैबाट सामानहरू किन्ने गरेको हुन्थेँ। अब घर गइसकेको छ, अब अस्ति भर्खर घर गएछ, अहिले छुट्टीमा बिदामा घर गएको रहेछ। अब छैन, अब खै अब के गरेँ सामान किन्नलाई, त नयाँ मान्छे रहेछ, त्यसले चाहिँ अहिले सामानहरू डिस्काउन्ट गरिदिन्थ्यो जे सामानहरू किन्दाखेरि पनि। अब यसले खै यसलाई त चिन्दैन चिन्दैन, ऊ पछाडिपट्टि छ। अब हेर्छु अलिक राम्रो खालको भेटायो भने चाहिँ एउटा ब्ल्याङ्केट पनि बोक्नुपर्छ होला सायद। त्यसपछि अनि चक्लेटहरू पनि लानुपर्छ बुढाबुढीहरूको लागि, बच्चाहरूको लागि, घरमा होइन भाइ बहिनीहरूको लागि। अनि यो यसको यो मेकअपको सामान हेर्दाखेरि चाहिँ बहिनीको याद आउँछ। योभन्दा पहिला घर जाँदाखेरि चाहिँ मैले बहिनीको लागि लगेर गएको थिएँ, एउटा यो पनि लैदिनुपर्छ होला बहिनीको लागि। अनि त्यसपछि के छ लाने कुराहरू, लगेज किन्नुपर्ने छ। लगेज किन्नु पऱ्यो कि एउटा जेब्रा क्रसिङ टाइपको एउटा ब्याग पाइन्छ, त्यो चाहिँ लानुपर्छ कि हो। मसँगै एकजना भाइ पनि घर गइरहेको थियो, उसलाई भेट्नुपर्ने छ। अहिले भर्खर अर्को दाइहरू पनि छ, त्यो दाइहरू पनि भेट्नुपर्ने छ। आइसकेको छ। सपिङ भयो दाजु? अरे भाइ के छ तिम्रो खबर?
ओ दाइ कता हो? युट्युब लाइभ चलिरहेको छ। युट्युब लाइभ के प्रगति गर्छ के?
केटाहरू सपिङ गर्न हिँडिरहेको छ पुरै। अनि खै त सामान यार सब हान्नु परेन, ऊ पुरै यार बिचरा कति वर्ष घर न जाँदैन भन्दै बसेको मान्छे हो, मभन्दा अघि घर गइरहेछ। एक्साइटेड छ जे होस् घर जाने मान्छे। यहाँ प्याक भइसकेको छ उता, उसले उता प्याक गरिसकेको छ। ऊ चाहिँ मसँगै जाने हो। म तपाईँहरूलाई योभन्दा अब आउने भिडियोमा पनि देखाउँछु म उसलाई, हामी सँगै जाने हो। उनीहरू चाहिँ 5 तारिकको हो।
अगाडि।
ल दाइ राम्रोसँग जानुहोस्, टाइम टन्नै छ। यार यो चाहिँ
गर्मी धेरै हुन्छ।
लानुपर्छ कि यार?
त्यही त, म त यही लानु लाग्यो दुइटा।
कति पर्दो यसको प्राइस?
भन्न त 180 भन्छ नि, पहिला यही राजा रामदेवहरूले।
ओके, फाइनली केटाहरूले सामान किनिसकेको छ। अब अलिकति मेरो सामान बाँकी छ, भाइले उता दाइहरूले सामानहरू टक्क किनिसकेको छ होइन। अब कितना पर्ता नारियल भाइ एक पिस का?
ए 5 रुपियाँ भाइ।
ओके, 5 रिङ्गेट अरे। अब नारियल पानी पनि खाइन्छ टक्क। भाइ दाइहरू पछाडि बसिरहनु भएको छ। अरे आएर क्या क्या खाना भाइ? अब गर्मी छ, बबाल गर्मी छ। अब एकछिनमा टक्क कोकोनट जुस खाइन्छ होइन। भाइहरू दाइहरू पछाडि बसिरहनु भएको छ। ओ भाइ ल्याउ न, अर्ग्यानिक हो नि त पुरै। भाइ कस्तो छ? बबाल छ अरे। भाइ भन्दै कस्तो छ?
गर्मीकोमा यस्तो चिसो चिसो नरिवल पानी खान पाएपछि एकदम मिठो छ दाइ।
बबाल छ अरे। उसको पार्टी हो आज। सुधीर भाइले खाएर भ्याइसकेको छ यार। पुरा युट्युबमा जाने हो नि त भिडियो यार। ल दामी छ ल। खै मालिक तानौ न यार। मालिक घर जाने बेला के हो, खुसी छैन क्या यार? खुसी छ नि, खुसी छ अरे। ल बाफ यार, पानी बबाल परिरहेको छ। सो अब यस्तै भयो आजको सपिङ चाहिँ खासै गर्न पाइएन, किनकि सामानहरू किन्न पाइएन पानी परेको कारणले गर्दाखेरि यताउति जान अलिक गाह्रो भयो। ओके, सामानहरू त टन्नै किन्नुपर्ने थियो। अनि अघिको दाईहरू चाहिँ गइसक्नु भएको छ, अनि म मात्रै बाँकी छु। एक्लै एक्लै अलिकति सामान किन्नुपर्ने थियो, पानी पऱ्यो। सो त्यस कारणले गर्दाखेरि मैले अलिकति सामानहरू मात्रै सपिङ गर्नु पाएँ। सो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि thank you so much.